जय नेपाल। धन्यवाद। कार्यक्रमका सभापतिज्यू, भित्र रहेर पार्टीको विधान अक्षरशः हामीले पालन गरेका छौँ कि छैनौँ र त्यो विधान पालन गर्दाखेरि कति समस्या भएको छ, कहाँनिर समस्या छ, वडा सभापतिलाई भएका समस्याहरू, क्रियाशील नवीकरणमा भएका समस्याहरू, भातृ संस्थाहरूलाई चलायमान बनाउने अवस्थामा भएका समस्याहरू, जनप्रतिनिधिहरू र पार्टीबीच भएका समस्याहरू, जनप्रतिनिधिहरूसँग समन्वय गर्ने कुनै एउटा माध्यम नभएका कारणले भएका समस्याहरू, यिनै समस्याहरूबाट जुन पालिकाहरू, जुन वडाहरूमा समस्या देखा परेको छ, यो समस्याको समाधान गर्दै अब आउने नेपाली काँग्रेसलाई बेसीशहर गाउँ, बेसीशहर नगरपालिकाले पार्टीलाई दिने सुझावहरू र भोलिको काँग्रेस निर्माण हुने, भोलि पार्टी कुन दिशातर्फ जाने भन्ने विषयमा तपाईँहरूको सुझावको अपेक्षा गरेर यो 77 जिल्लामा यो कार्यक्रम जसरी आज हामी यहाँ गर्दैछौँ त्यसरी अन्य जिल्लाहरूमा पनि हुँदैछ। धेरै जिल्लाहरूमा यो पुस 16 गते समापन गर्दै हुनुहुन्छ साथीहरूले, तर विशेष कारणवश हामीले फेरि एक महिना त्यसको म्याद थपेका कारणले माघ 16 गतेसम्म यो कार्यक्रमको विधिवत रूपमा समापन गर्नका लागि केन्द्रीय कार्य समितिले निर्देशन गरेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यो कार्यक्रम वडा सभापतिज्यू लक्षित भनेर भन्दा पनि यसलाई अनुयुक्ति नहोला, किनभने जति पनि क्रियाशील सदस्यका समस्याहरू, जति पनि नवीकरण सम्बन्धी समस्याहरू, बैठक बस्दाखेरि कोरम नपुग्ने समस्याहरू, वडा सभापतिले भनेको कुरा नमान्ने सदस्यहरू, समस्याहरू, यी सबै समस्या वडा सभापतिहरूमा थोपरिने भएको अवस्था छ र त्यसको समाधान के हुन सक्छ त्यो विषयमा पार्टीले केही निर्देशन गरेको छ। जस्तै तपाईँको वडा समितिमा या पालिका समितिमा साथीहरूले पार्टी छोडेर जानुभएको छ, कसैको देहान्त भएको छ, कोही निष्क्रिय भएर बस्नुभएको छ भने यो ठाउँहरूमा कसरी क्रियाशील गर्ने भन्ने विषयमा पार्टीले एउटा निर्देशन गरेको कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। त्यस्तो ठाउँमा जुन जुन क्लस्टरमा तपाईँको पद खाली भएको छ त्यही त्यही क्लस्टरमा अध्यक्षले प्रस्ताव गरेर त्यही कार्य समितिले अनुमोदन गरेर त्यो पद पूर्ति गर्ने केन्द्रीय कार्य समितिको निर्णय भएको, निर्देशन भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। धेरै साथीहरू अस्ति भर्खरसम्म पनि हाम्रो फलानु पद खाली भएको छ, कसरी पद पूर्ति गर्ने भन्ने विषय साथीहरू निकाल्नु भएको थियो। यो जिल्लामा धेरै पहिला, यो मलाई लाग्छ यो 2 महिना पहिला यो परिपत्र भइसकेको अवस्था छ। जिल्लाबाट तपाईँहरूले क्रियाशील सदस्यको कार्डहरू लानु भएको नभएको, नवीकरण भएको नभएको विषयहरू पनि वडा सभापतिज्यूहरूले खुलेर आजको यो बैठकमा, आजको यो अभियानमा राखिदिनु भयो भने यो बेसीशहर नगरपालिकामा कति कुराहरू गर्न बाँकी रहेछन्, कति कुराहरू भइसकेका रहेछन् र के समस्या रहेछ भन्ने कुरो पार्टीलाई जानकारी हुने कुरा पनि म तपाईँलाई अवगत गर्न चाहन्छु। त्यसकारणले हामीले वडामा टोल समिति गठन गरेका छौँ कि छैनौँ, वडामा हाम्रो भातृ संस्था सबै संस्थाहरू गठन गरेका छौँ कि छैनौँ, गठन गरिसकेका छौँ भने चलायमान बनाउन सकेका छौँ कि छैनौँ, केन्द्रबाट भातृ संस्थाका साथीहरू आउँदाखेरि तपाईँहरूसँग सम्पर्क गर्नुभएको छ कि छैन। जस्तै जिल्लाले सम्पर्क समितिहरू बनाएको छ, धेरै जिल्लाहरूमा वडाको सम्पर्क समितिहरू पनि छन्, पालिका सम्पर्क समितिहरू छन्, ती समितिहरू चलायमान छन् कि छैन, यो विषय वडा सभापतिको नोटिसमा छ कि छैन।
यी विषयहरू बीचमा रहेर हामीले आजको यो अभियानमा हामी छलफल गर्नेछौँ। त्यो पठाएका प्रतिनिधिहरूले पूर्ण रूपले काम गर्नुभएको छ कि छैन? पक्कै पनि जिल्लाले तपाईँको पालिकाहरूमा, तपाईँको वडाहरूमा प्रतिनिधि खटाएकै छ होला। यो विषय पनि तपाईँहरूले खुलेर आज राखिदिनका लागि म अनुरोध गर्दछु। यसमा धेरै ठुला कुराहरू, धेरै नयाँ कुराहरू केही छैन। सबै यो हाम्रो अहिले जुन मौजुदा विधान छ पार्टीको, त्यही विधानभित्रका कुराहरू मात्रै छन्। नयाँ कुरा मात्रै के दिएको छ पार्टीले भने तपाईँहरूले पद पूर्ति गर्न पाउने अधिकार प्रत्यार्जन गरेको छ तपाईँहरूले। पहिले यो विधानमा छैन यो, तर धेरै ठाउँमा पदहरू खाली भएको हुनाले कार्य सम्पादन गर्नका लागि असाध्यै गाह्रो भएको कुराहरू वडा सभापतिहरू मार्फत जिल्ला सभापतिहरूले राख्नुभएको छ। त्यसै कारणले मैले तपाईँहरूलाई जुटेका छौँ। यो अभियानले नेपाली काङ्ग्रेसलाई चुस्त दुरुस्त बनाउनको लागि सहयोग गर्नेछ र भोलि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आउनुभन्दा पहिला जुन विधान संशोधन हुनेछ, त्यो विधान संशोधन हुँदाखेरि तपाईँहरूलाई परेका कठिनाइहरू, जस्तै तपाईँको कार्य समितिमा ठुलो कार्य समिति भएको हुनाले कोरम पुर्याउन सक्ने जुन समस्या छ, यो समस्याको विषयमा पनि पार्टीलाई लिखित रूपमा हामीले यहाँबाट पठाउन सक्यौँ भनेदेखि पक्कै पनि आउने दिनमा यो समय अनुकूल भए यस्ता समितिहरूको विषयमा विधानमा राखेर हामी आउन सक्छौँ र पार्टीलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषय पनि छ। मैले यो विषय किन राखिराखेको छु दोहोऱ्याएर भने तपाईँहरूले वडामा काम गर्न जुन किसिमको कठिनाइ छ, त्यो कठिनाइ अब उजागर भएर बाहिर आओस्। न कि मलाई पार्टीले तलब दिएको छैन, मलाई भत्ता दिएको छैन, मेरो पेन्सन हुने होइन भनेर वडा सभापति खुम्चिनुभयो, मलाई दिएको अधिकारहरू छैन भनेर खुम्चिनुभयो भने तपाईँको कार्यकाल असफल कार्यकाल हुन सक्छ। तपाईँको कार्यक्षमता अनुसार, तपाईँको तह अनुसार जुन अधिकार छ, केन्द्रीय सभापतिलाई पनि त्यही तह अनुसार, त्यही कार्यक्षमता अनुसारको अधिकार विधानले दिएको छ।
मेरो मत हजुरको मेरो मत नेपाली काङ्ग्रेसमा सबै 150-200 मत चाहिँ रुखै रुखमा थियो, तर मेरो डबल रुखमा परिने बेलामा डबल सुसुमा फुत्तु फुत्तु फुटेको थियो। यो घाट चाहिँ हाम्रो नेपाली काङ्ग्रेसबाट भएको टाउको बनाइरहने स्थितिमा नेपाली काङ्ग्रेस यति छ मलाई थाहा छ, तर नेपाली काङ्ग्रेसमाथि विश्वास छैन है। मैले यो भन्नु त अहिले मैले भन्नु पऱ्यो भन्ने र अर्को कुरो, म अलिक पीडित भएको अनुसार मैले चाहिँ सम्पूर्ण हाम्रो भेषबहादुर सरलाई, हाम्रो टिका बहिनीलाई र अनि अरू नेताहरूलाई सम्पूर्ण मैले पुऱ्याउन सकेको छैन होइन। मैले जो नजिक नजिकको चाहिँ हुनुहुन्थ्यो उहाँहरूलाई मैले भनेको हुँ, यस्तो चाहिँ बैठक आएको लान्छु पनि भन्नुभएको थियो। मैले अहिले भर्खरै पनि बिहान पनि हेरेँ, कसैले कुरो निकालेन हाम्रो क्षेत्रको मान्छेले नि होइन। अब हाम्रो वडा समिति के अरे सभापति त निकाल्नुभयो, ठिकै छ। मेरो छोराको हालत के छ भन्नुहुन्छ भने कम्पनी कुरो चल्दैन, विदेश कमाउन भनेर गएको मलेसिया, सुनिदिनु होला। सम्पूर्ण युवा साथीहरू सम्पूर्णले ममाथि माया गर्ने, दया गर्ने, म चाहिँ सयकडा दिनको दरमा ऋणमा टुकुटुङ्गै डुबेको छु। हेर्नुहोस्, भगवान्बाट उद्धार गर्ने भयो मैले छोराको। मैले हाम्रो नेपाली काङ्ग्रेसका साथीहरूलाई कहाँ जान्छ भने मैले भनेको थिएँ, सुनाएको थिएँ। मनिरा शरण सर पनि जानुभएको थियो, हाम्रो गङ्गा बहादुर पुत्तल पनि जानुभएको थियो, टिका बहिनी पनि धेरै जानुभयो बहिनी भने उहाँ सांसद भए बहिनी, अझ टिका बहिनी नै माधुरी बहिनी है, मसँग धेरै जानुभयो। अनि उहाँबाट हाम्रो सांसदहरू काठमाडौँ बहिनी छ आउँछ पनि भनेर आश पनि देखाउनु भयो। तर मैले धेरै खुसी भएर बसेँ, मैले त्यतिखेर कोही पनि पछि जानु भएन। र म हाम्रो नेपाली काङ्ग्रेसमा राष्ट्रपतिबाट लिएर त्यो स्वास्थ्य मन्त्री लिएर प्रदेशमा पनि दुई मन्त्री खाइसकेको हाम्रो चाहिँ नेपाली काङ्ग्रेस छ भनेर म छाती खुलाएर बसेको मान्छे हो। मैले धेरै आशा गरेको थिएँ, तर अहिले यसमा त दुःखमा थिएन, सबैले थाहा पाउनु भएको छ। मैले एउटा चाहिँ प्रदेशलाई चाहिँ के अरे निवेदन पठाएको थिएँ। मैले त्यो निवेदन सोद्धाखेरि बाबाहरू भने श्याम शीतल भाइ कि श्याम सुन्दर भाइ भने त्यो हाम्रो टकराजको सरको चाहिँ डाक्टर टकराजको उनीहरू बस्नुहुन्थ्यो, उहाँलाई दिएपछि पुग्छ भन्नुभयो।
लमजुङ जिल्लामा हामीले म बच्चामा बोली फुटेको दिनदेखि मेरो मामाले नै काङ्ग्रेसबाट म काङ्ग्रेसमा लागेको, तर यही काङ्ग्रेसले मलाई माओवादीकी छोरी भनेर जाई खाने नेता यहीँ छन् के, माओवादीकी छोरी भनेर म गरिबले जाई खाएको जाने नेता यहीँ छन्। तर काङ्ग्रेस किन, मैले काङ्ग्रेसको नारा के सुनेको थिएँ, लमजुङ जिल्ला काङ्ग्रेसको जिल्ला भन्ने सुनेको थिएँ।
अहिले आएर लमजुङ चाहिँ एमालेको किल्ला किन भयो? काङ्ग्रेसले किन कुनै ठाउँमा काङ्ग्रेसले जितेको भए 3 नम्बरमा काङ्ग्रेसकै मान्छे जिताएको भए आज काङ्ग्रेसकै आउँथ्यो होला नि। गठबन्धनले जितेर ल्यायो, माओवादी आएको थियो, आएनन् होइन। काङ्ग्रेसले काङ्ग्रेसलाई किन हराउँछ? काङ्ग्रेसले गोली हान्छ अनि एमाले हान्नुहोस् न गोली, आफ्नै साथीले किन हान्छ? गठबन्धनले गर्दा तपाईँहरू आफ्नो दाजुभाइमा किन उ गर्नुहुन्छ? हामीले एउटा साथी एउटा हामी आपत्ति परेको, म सगारी पीडित छु होइन, मैले एउटा दाइलाई फोन गर्दाखेरि तैँले फलानाले गर, म चाहिँ को चाहिँ मान्छेको काङ्ग्रेस हो? मैले एउटा रुख भनेर हिँडेको घना हो, म कुनै पनि काङ्ग्रेसको कुनै पनि व्यक्ति भनेर हिँडेको घना होइन, बुझ्नुभयो तपाईँहरूले? म कुनै पनि काङ्ग्रेस भनेर कुनै व्यक्तिलाई हिँडेको होइन, म एउटा सिर्फ रुख भनेर हिँडेको मान्छे हो। मैले कसैलाई आपत परेर भन्दाखेरि तैँले फलानालाई भन्, अनि फलानालाई भन, फलाना भन्, कसलाई चाहिँ गएर भन्ने? हामी पीडितले भन्ने कसलाई? हामी चाहिँ काङ्ग्रेस हौँ भनेर हामी कसलाई भन्ने? एमाले भन्यो भने त हामीलाई पाप लाग्छ, हामीलाई मुखा नै आउँदैन, माओवादी त हामी नाम नै सम्झँदैनौँ, काङ्ग्रेस भनेर हामीले कसलाई भन्ने? अनि हामी काङ्ग्रेस भनेर सक्रिय सदस्य रिन्यु गर्ने कि नगर्ने? हामी पीडित कसरी बनाउनु भयो तपाईँ नेताहरूले होइन? किन जनताको कुरो सुन्नुहुन्न नेताहरू? किन उठेर हिँड्नुहुन्छ? हिजो हामीलाई नै त उहाँले तल खसाउनुहुन्छ, हामीलाई नै अघि बढ्न गिराउनुहुन्छ, अनि हाम्रो कुरो भन्ने बेला किन उठेर हिँड्नुहुन्छ नेताहरू?
र तालिमहरू नदिने कुरामा पूर्ववक्ताहरूले लगभग सबै कुरा भन्नुभयो। म त्यसलाई नै निरन्तरता दिन्छु। तालिम हाम्रो लागि अति आवश्यकता छ र तालिमहरू हामीले पाउनुपर्छ, तालिमहरू दिनुपर्छ। र लगायत मैले बोल्नुपर्ने कुराहरू चाहिँ पूर्ववक्ताहरूले बोलिसक्नु भएको छ। र स्पष्ट के हो भने लोकतान्त्रिक अभ्यास गरिसकेपछि यदि कुनै मान्छे सभापति हुनुहुन्छ भने, सर्वसम्मतका साथ सभापति हुन्छ भने पनि हामीले साधारण सदस्यले त्यसलाई अनुमोदित गर्नुपर्छ।
हामी पालिकामा मात्र यो कार्यक्रम अभियान कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रो वडा हुँदै टोलसम्मको ग्रासरुटसम्मको सङ्गठनको अवस्थाको बारेमा के छ बुझ्न जरुरी छ। हाम्रो सङ्गठनलाई थप सङ्गठित बनाउने बेला आएको छ। नेपाली काङ्ग्रेस यो जिल्ला काङ्ग्रेसको किल्ला हिजोको इतिहास साँचिरहेको छ। आज केही न केही आज साथीहरूको बिचमा मनमुटाव किन सुरुवात भयो? म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने साथीहरू, अग्रज नेताहरू, भोट केमा भन्दा खरायामा भन्ने व्यक्तिहरू आज जिल्लाको नेतामा स्थापित भएको कारणले गर्दा आज लमजुङ जिल्ला सङ्गठनमा क्षयीकरणको बाटोमा आएको छ।
अब आफ्नो शुभकामना तथा आफ्नो छोटो भनाइहरू राखिदिनुका निम्ति नेपाली काङ्ग्रेस सङ्घ पूर्व केन्द्रीय कोषाध्यक्ष आदरणीय शिव दलाल दाइलाई हार्दिक अनुरोध गर्दछु।
संविधान सभा सदस्यज्यू, आज 100 दिने सामूहिक अभियान अन्तर्गत अन्तर्संवाद एवं समीक्षा कार्यक्रम आज बेसिशहर नगर कार्य समितिले आयोजना गरेको कार्यक्रम छ। यो कार्यक्रममा 11 वटाका वडा सभापतिज्यूहरूले आफ्नो आफ्नो वडामा भएका गतिविधिहरू, आफ्नो आफ्नो वडामा भएका पार्टीका क्रियाकलापहरूको बारेमा यहाँ जानकारी गराइसक्नु भएको छ। आफूलाई लागेको जिज्ञासाहरू पनि यहाँ राखिसक्नु भएको छ। केही गुनासाहरू छ भने पनि त्यो गुनासाहरू पनि तपाईँले यहाँ पोखेर गइसक्नु भएको छ। वास्तवमा भन्ने भने मैले पटक पटक भन्दै आएको छु, जहाँ धेरै मत हुन्छ त्यहाँ मतभेद हुनु स्वाभाविक हो। नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी हो, इतिहास बोकेको पार्टी हो। यहाँ केही साना साना झिना मसिना मतभेद हुनु, केही गुनासो हुनु स्वाभाविक हो जस्तो लाग्दछ। सर्वप्रथम हामी नेपाली काङ्ग्रेसको धरातल, हाम्रो पृष्ठभूमि भनेको चाहिँ वडा, गाउँ कार्य समिति, त्यसै गरी नगर कार्य समिति हो नेपाली काङ्ग्रेसको। यसलाई बलियो बनाउनु पर्दछ भन्नेतिर म लाग्न चाहेँ। जबसम्म हाम्रो वडा बलियो हुँदैन, जब।
कोही पार्टीमा लागेको थिएन। त्यसैले हामी पार्टीमा लागेको मूल कुरो विषय भनेको आस्था र विश्वासले लागेको भन्ने कुरा पहिला आफूले आफूलाई सम्झनुपर्छ। जब आस्था र विश्वास बलो हुन्छ, समस्या त आउँछ नि। व्यक्तिगत जीवनमा आउने समस्या आफ्नै तरिका होलान्, सामाजिक जीवनमा आउने समस्या आफ्नै तरिकाका होलान् र राजनीतिक जीवनमा पनि आउने समस्याहरू होलान्। कति प्राप्ति होलान्, कति अप्राप्ति होलान्। ती सबैलाई हामीले समग्रमा लिएर जीवनलाई सार रूपमा, समष्टिको रूपमा हेर्नुपर्छ र राजनीतिक यात्रालाई त्यसरी नै हामीले व्याख्या गर्नुपर्छ र बुझ्नुपर्छ। तब राजनीतिक एउटा यात्रा अलिक सहज हुन जान्छ। सानो कुरा पुगेन भने सारा संसारै पल्टिए जस्तो, पार्टीको अहिलेसम्मको 3 सालदेखिको आदर्श नै भत्किए जस्तो, समाप्त हुन्छ जस्तो गरेर कुरा गर्ने। काङ्ग्रेसले त धेरै आरोपहरू पनि भोगेको छ नि। 7 सालको कुरा परिकल्पना गऱ्यो भने कसरी क्रान्ति गरेर हामी समाजले फाँसी बेलामा पनि युद्ध भएको थियो। 70 सालपछि 8 सालसम्म जेल जीवन एउटा प्रधानमन्त्री बिताएको अवस्था, 8 साल फेरि निर्वासनको जिन्दगी बिताएको अवस्था, सारा कार्यकर्ताहरू बिल्लीबाट भएको अवस्था, त्यस्तो अवस्थामा पनि काङ्ग्रेस बच्यो भने अहिले कहाँनिर समस्या छ?
अहिले मेरो जुन हैसियत छ, यो हैसियत अब कसैले बनाइदिएको होइन भनेर यतातिर परिलक्षित गर्यो भने बनाएको यही तल तल जस्तै जस्तै कार्यकर्ताहरूले। त्यसैले मलाई केही चिन्तै छैन। नेवी सङ्घका भाइ बहिनीहरू नरिसाउनु होला, मलाई त पोर्टफोलियोको हिसाब किताबले भन्ने हो भने नेवी सङ्घभन्दा तल बोलाइदिनुहुन्छ भने हाँसी हाँसी त्यसलाई एक्सेप्ट गर्छु, मलाई केही फरक पर्दैन। त्यसैले साथीभाइहरू, यस्तो चाहिने पोर्टफोलियोको विषयमा धेरै झगडा नगरौँ। यसले पार्टी सङ्गठन निर्माण गर्नका लागि टेवा पुर्याउनुभन्दा अलिकति हानि पुर्याउँछ कि जस्तो मलाई लागेको छ। अब अलिकति अगाडि बढौँ है त साथीहरू। अहिले मुलुक निराशै निराशामा व्याप्त छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले यो निराशा कतिसम्म भयो, म एउटा कुरा निवेदन गरौँ। सिम्पली +2 पास गरिसके पछाडि हाम्रा भाइ बहिनीहरू त्रिभुवन विश्वविद्यालयमा जानुपर्ने हो कि होइन? हो नि त। उच्च शिक्षा अध्ययन गर्नका लागि त्रिभुवन विश्वविद्यालयमा जानुपर्ने हो। हाम्रा +2 गरेका भाइ बहिनीहरू समेत लक्का जवान युवा युवतीहरू दिन प्रतिदिन त्रिभुवन त जान्छन्, तर विश्वविद्यालयमा होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जान्छन्, पक्का त त्यही हो। त्यसैले यो कुरालाई हृदयङ्गम गरेर हाम्रा पार्टी नेताहरूले, अहिलेको संयुक्त सरकारले त्यो निराशालाई आशामा रूपान्तरण गर्न जरुरी छ, त्यो आशालाई भरोसामा रूपान्तरण गर्न जरुरी छ। यसो हुन सक्यो भने हामीले सामाजिक रूपान्तरण गर्न सक्छौँ, हामीले मुलुकलाई विकास निर्माणको दृष्टिकोणले पनि अगाडि बढ्न सक्छौँ। यसो गर्न सक्यौँ भने हामीले चाहेको, रोजेको, खोजेको नेपाली काँग्रेसको पार्टी सङ्गठन पनि निर्माण गर्नका लागि ठुलो टेवा पुग्न सक्छ। त्यसैले आज त के भएको छ, बडो गाली लाग्दो परिस्थिति। मैले अघि नै निवेदन गरेँ, विश्वविद्यालय जाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर चाहिँ वैदेशिक रोजगारको लागि जान्छ, तर लाखौँ रुपियाँ कमाएर आउला भन्दा यहाँका खेतबारीहरू, आमाका गहनाहरू अडन राखेर वैदेशिक रोजगारका लागि फिर्ता सकुशल फिर्ता भएर दुई चार पैसा कमाएर ल्याउला भन्दा त्यो बाकस भरिभरि दिनको 8-10 वटा लास हामीहरूले त्यो चाहिँ बक्समा देखाएको छ कि छैन? त्यसैले आज यो संयुक्त सरकार छ, यो संयुक्त सरकारलाई असफल हुने छुट छैन। मन वचन र कर्मले यी तमाम युवा युवतीहरूको, तमाम बेरोजगारीहरूको मर्मलाई, भावनालाई बुझेर कदम चाल्न हार्दिक अनुरोध गर्न चाहन्छु। साथीभाइहरू, आज यहाँ कुरा आएको छ, म निवेदन गरौँ, यहाँ जनप्रतिनिधि साथीभाइहरूको कुरा पनि सुने। एउटा कुरो दुःख नमान्नुहोस् है जनप्रतिनिधि साथीभाइहरू, हाम्रो मन्त्रीज्यू समेत हाम्रो द्वय माननीयको उपस्थिति पनि हामीले पाइरहेका छौँ। म एउटा निवेदन गरौँ, हो त गाउँपालिकाको जनप्रतिनिधिको लाइसेन्स मसँग छैन, कतिपय म समेतका साथीभाइहरूसँग छैन, प्रमुखको उपप्रमुखको भने के। त्यस्तै नगरपालिकाको प्रमुख वा उपप्रमुखको लाइसेन्स जनप्रतिनिधिको हैसियतले मसँग छैन। अर्को कुरा नि भनौँ, त्यस्तै अब यो जनप्रतिनिधिहरू हाम्रो माननीयहरूको लोगो त्यो लाइसेन्स पनि मसँग छैन, मन्त्रीको त झन् हुने कुरै भएन। त्यसैले मन्त्रीको लोगो पनि छैन, लाइसेन्स पनि छैन। तर तमाम बेसर नगरपालिकाभित्र रहेका तमाम साथीभाइहरूको ध्यान आकर्षण गर्न चाहन्छु, लोगो नभएर त के भयो? चाहे त्यो विकास निर्माणको सवालमा होस्, चाहे त्यो पार्टी सङ्गठन निर्माण गर्ने हुँदैन, नगरपालिकाको नेतृत्व गर्न हुँदैन, त्यस्तै प्रदेश र सङ्घको नेतृत्व गर्न हुँदैन, लोगो नभए पनि हुन्छ। त्यसैले तमाम साथीभाइहरूको ध्यान आकर्षण गर्न चाहन्छु, चाहे पालिकामा गएर विकास निर्माणका लागि ध्यान आकर्षण गर्न होस्, चाहे पार्टी सङ्गठन निर्माण गर्नका लागि ध्यान आकर्षण गर्न होस्, त्यति मात्र होइन, प्रदेशमा पनि हामी लोगो नभए पनि गएर प्रदेशका मन्त्रीहरूको, प्रदेशका मुख्यमन्त्रीको ध्यान आकर्षण गरौँला तपाईँहरूकै साथमा गएर। के भयो त? हाम्रो जिल्लामा सङ्घीय जनप्रतिनिधि हामीहरूले पाएनौँ विविध कारणवश। के भयो त? सङ्घमा पनि हामीले जनप्रतिनिधिको हैसियत नराखे पनि तपाईँहरूको प्रतिनिधि पात्रको रूपमा तपाईँहरूको साथमा सँगसँगै के डेलिगेसन जान मिल्दैन र? ल्याउला नि त विकास निर्माण। झनै लोगो लगाएका साथीभाइहरूको साथमा जान पाए त हामीलाई अभाग्य भाग्यमानी त ठान्नुला नै। त्यसैले त्यो मौका पनि दिनुहोला। जनप्रतिनिधिको रूपमा अहिले चाहे मुख्यमन्त्री हुनुहोस्, चाहे मन्त्रीहरू हुनुहोस्, चाहे मान्यहरू हुनुहोस्, कम्तीमा पनि हामी जस्ता फुचे फाचे कार्यकर्ता भए पनि विकास विरोधी होइनौँ, सङ्गठन विरोधी होइनौँ। हामीलाई साथमा लिएर हिँड्दाखेरि पार्टी सङ्गठनमा अलिकति मात्रै भए पनि बल पुग्न सक्छ भन्ने सोधिदिनु होला, विकास निर्माणमा अलिकति मात्रै भए पनि सोधिदिनु होला है त। यी कुराहरू भए। अब जाँदा जाँदै एमालेको विषयमा अलिकति भन्न मन लाग्छ। अब्दुलजी नरिसाउनु होला है, तपाईँ मार्फत म चाहिँ पार्टीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, केन्द्रको पार्टी सङ्गठन, तपाईँ मार्फत सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो संयुक्त सरकार हो त मैले अघि नै निवेदन गरिसकेँ, यसलाई असफल हुने छुट छैन पनि मैले भनिसकेँ। त्यसैले यो कुन परिस्थितिमा बनेको हो? यो संविधानलाई जीवन्तता दिनका लागि, यो अस्थिरतालाई स्थिरतामा रूपान्तरण गर्नका लागि अहिलेको मनले चाहथे कि चाहथेन नेताहरूले जानु, तर हामी जस्ता साना कार्यकर्ताले समेत बुझेको के हो भने यो अहिलेको संयुक्त सरकार बाध्यताको उपज हो। त्यसैले हिजो हामी माओवादीसँग मिल्यौँ, आज हामी नेकपा एमालेसँग मिल्यौँ। त्यसबाट पनि प्रश्न हुन्छ यो बाध्यताको परिस्थिति रहेछ भनेर। तर पनि यति भन्दा भन्दै पनि तमाम साथीभाइहरूको म ध्यान आकर्षण गर्न चाहन्छु, हाम्रो निकटतम प्रतिद्वन्द्वी संयुक्त सरकारमा सखीको भूमिका निर्वाह गर्दै अदा गर्दै अगाडि बढ्दाको बखतमा पनि हाम्रो निकटतम प्रतिद्वन्द्वी एमाले हो भन्ने कुरा हामी कार्यकर्ताहरूले भुल्न हुँदैन। त्यसैले अहिले जपेर एमालेको नाम जपेर चाहिने भन्दा बढी जप्न थाल्यौँ भने अन्ततोगत्वा हामीहरूलाई घाटा हुन्छ। त्यसैले सम्भावित प्रतिद्वन्द्वीको क्रियाकलापलाई साक्षी राखेर बडो गौण ढङ्गबाट सिंहावलोकन गरेर हामीहरू अगाडि बढ्नुपर्छ। हाम्रा मतदाताहरूलाई सजग गर्नुपर्छ, हाम्रा कार्यकर्ताहरूलाई सजग गर्नुपर्दछ। त्यसैले साथीभाइहरू, म निवेदन गर्न चाहन्छु, हामीहरूको फेरि पनि इम्फासिस मैले दिएको कारण अब यो मैले कसरी भन्ने, म जाँदा जाँदै एउटा कुरा भन्छु। अहिले यो वा त्यो कोणबाट तपाईँहरूलाई थाहा छ, हामीलाई व्यवस्था गर्दै हाम्रो पडोसी देश इन्डियाको चाहिँ त्यहाँको सल्लाहकार, भारत सरकारको सल्लाहकार अजित डोभाल हो के अरे उनको नाम, अर्को अनि चाइनाको विदेश मन्त्री, दुईजना भएर हामीहरूको एउटा भूमि के भूमि लिपु लेक, जहाँबाट त्यहाँ हामीहरूले पर्यटकीय पदयात्रा गरिन्छ, जहाँबाट के भन्छ हामीहरूले व्यापार गरिन्छ, नेपाललाई अन्डर एस्टिमेट गरेर दुईटा देशले सम्झौता त गर्यो नि त। यसमा हाम्रा केन्द्रीय नेताहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि जाँदा जाँदै सम्भावित परिस्थितिको आकलन समेत गरेर हाम्रो पार्टीलाई चुस्त दुरुस्त सबल सक्षम बनाएर अगाडि बढाउनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दै तपाईँ साथीभाइहरू बेसरका हिजो पनि हामी सँगै थियौँ, आज पनि सँगै छौँ, भोलि पनि सँगै रहने कामनाका सहित यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यो बिग्रिँदा उँधो लाग्ने मध्येमा चाहिँ एउटा गजबै हुन्छ। मैले यसो हेर्दै आएको छु। मलाई यो संविधान बनाउँदा संविधान बनिसकेपछि जब दिलबहादुर घर्ती राई चुनाव लड्ने हुनुभयो सङ्घमा र एक थरीले मलाई के भन्न थाल्यो भने दिलबहादुरलाई छोडिदियो अरे भन्नु, छोड्ने र सम्बन्धित ठाउँमा छु म छैन, अनि त्यस कारणले तपाईँले त्यहाँ छोड्नु हो त प्रदेशमा लड्नै पर्छ। मलाई प्रदेशमा लड्नलाई 74मा पनि ठुलो दबाब थियो, अनि 79मा त झन् यति दबाब गरे र मैले भने म किन लड्ने, मर्यादाको कुरा हो। अहिले प्रतिनिधि सभाको सदस्य जो छ उर्मिला माझी, उर्मिला माझी मान्य सार्वजनिक कार्यक्रममा जाने हो भने हाम्रो प्रदेशका मन्त्रीभन्दा उर्मिला माझी माथि हो, त्यो मान्य माथि छ। अनि म पूर्व मान्यको हैसियतले हेर्ने हो भने पूर्व मान्यहरूलाई 12औं स्थानमा छ, प्रदेशका मान्यहरूको स्थान 15औं स्थानमा छ। र म यदि प्रदेशमा लडेर मान्य भएको भए मैले पूर्व मान्य संविधान सभाको सदस्यबाट उद्घोष गर्न पर्थ्यो, मलाई के अरे प्रदेशको मान्य भनेर बोलाएर हुँदैन थियो मेरो। म त्यो किन त्यो रविन्द्र र म एकैठाउँ रह्यौँ भने म प्रदेशको मान्य भएको भएर कार्यक्रममा जाँदाखेरि भन्दाखेरि उसलाई संविधान सभाको सदस्य भनेर बोलाउँदाखेरि ऊ त 12औं स्थानमा छ, म चाहिँ 15औं स्थानमा। र यी सबै कुरा बुझेर मैले भने म पदको कुरा होइन, मलाई मर्यादाको कुरा हो। र चुनाव लड्दाखेरिको अवस्थामा पनि ग्यारेन्टी हुनु पऱ्यो, के को लागि लड्ने जाने भनेर मैले पद नलडेको। र अर्को कुरा यो जिल्लामा म भन्न चाहन्छु, जुन जिल्ला बेलासम्म यो जिल्लाको सङ्गठन मजबुत थियो, रामचन्द्र अधिकारी पार्टी सभापति हुनुहुन्थ्यो, रामबहादुरजी राज्यमन्त्री हुनुहुन्थ्यो, पछि हरिवंश चाहिँ पार्टी सभापति हुनुभयो। राज्यमन्त्री हुँदाखेरि पनि पार्टी सभापति पूर्व सभापति भएको रामचन्द्रजीलाई तपाईँ त सहायक मन्त्री हो, म त राज्यमन्त्री भनेर कहिले विवाद भएन। अनि त्यस पछाडि हुँदै गइसकेपछिको अवस्थामा हरिवंश सभापति भए पनि पछि आएर रामबहादुरजी लड्दै जाँदाखेरि पनि हरिवंशजीलाई सम्मान गर्दै बसिरहनु भयो र म मान्य भएँ। म मान्य भइसकेपछि सार्वजनिक ठाउँमा जाँदाखेरि पनि रामचन्द्रजी हुँदाखेरि रामचन्द्रजीलाई प्रमुख अतिथि बनाउनुहोस् भनेर गएर चाहिँ कार्यक्रम गरेर हिँड्यो। त्यो बेलासम्म पार्टी एउटा आज यो के हो, के अरे बेसी सहरमा तिनवटा पूर्व उपसभापतिहरू बस्छन्, कृष्ण कुँवरलाई यहीँ बस्ने हो, कृष्ण शङ्करजी यहीँ बस्ने हो, भेषवारजी यहीँ हुनुहुन्छ, पदाधिकारीको त कुरै नगर्नु, स्थान कहाँ छ स्तर? हामीले सबै ठाउँमा हेऱ्यौँ, कार्यक्रम भएको गर्दै गरेको हेरेका छौँ। हाम्रो सङ्गठनको हैसियत कहाँ पुगेका छौँ हामी? र यहाँ एक थरी मानिसहरू, मैले चुनाव लड्दा चुनाव लडेर जितेको मान्य पनि 15औं स्थानमा छ, म त 12औं स्थानमा रहेको। अहिले प्रदेशको मन्त्री र हाम्रो ऱ्याङ्क भनेको 12औं स्थानमा छ, कुनको नाम अगाडि लेखेँ कुनको नाम पछाडि थाहा छैन। तर पार्टीको चुनावको बेलामा त्यो शीतल पार्टीको भएको चुनावको बेला रामबहादुर गुरुङलाई बोलाउने अनि बिचमा भेषवारलाई बोलाउने, चन्द्रबहादुरलाई अपमान गर्ने। र मैले यो बुझेको छु, चुनाव लडेर जितिसक्दाखेरि पनि स्वीकार नगरेका साथीहरू लमजुङमा हुनुहुन्छ, किनभने त्यो पार्टीका विरोधी साथीहरू मैले बुझेको छु।
धेरै कुराहरू उठिराखेको छ, म सुरुवात गर्दै जान्छु। अहिले भर्खरै पोर्टफोलियोको कुरा आएको छ है, म त्यहाँबाट नै सुरु गर्छु, किनकि दाइहरूले धेरै समय, लगभग सबै समय नै त्यसमा खर्चिनु भएको छ। त्यसकारण आज यहाँ पोर्टफोलियोको कुरा उठेको छ, त्यो मैले मागेको होइन। यस्तै राइनसमा पनि थियो, त्यो मैले मागेको होइन, तर राख्नुभएको छ। अब कुरा उठिसक्यो, यसलाई क्लियर गरेर जानुपर्छ। म निवर्तमान सभापति हुँ र म मन्त्री हुँ। मन्त्री र के अरे संविधान सभा सदस्य लगायत यसमा के पोर्टफोलियो हुन्छ केन्द्रबाट क्लियर गरिदिनु होला आज यही मञ्चबाट, र मलाई जहाँ राखे पनि म तयार छु, तर उठिसकेपछि क्लियर गर्नुपर्छ। भोलि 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 यस्तो विवाद नहोस्। र मैले अहिले मागेको पनि होइन र उहाँ पनि मागेको होइन। र सम्मान पाउनको लागि के जनमानसमा एकदम सम्मानित हुन पर्यो, गणेशमान जस्तो हुनु पर्यो, पदै नले पनि सबै सारा संसारले मानोस्, भिपी जस्तो हुनु पर्यो एकचोटि भए पनि, जतिजना प्रधानमन्त्री, जतिचोटि प्रधानमन्त्री, जतिवटा नेता र के अरे सभापति भए पनि मान्य होस् कि पदमा रहोस्। केपी ओली चित्त बुझे नबुझे नि सम्माननीय भन्नु परेको छ, सभामुखलाई चित्त बुझे पनि नबुझे पनि सम्माननीय भन्न परेको छ भने पदमा रहेपछि चित्त बुझोस् नबुझोस् भन्नुपर्छ। यी कुराहरूलाई क्लियर गरेर जानुपर्दछ। म यति नै भन्न चाहेँ। र अर्को, हामी यहाँ बसेका छौँ आज म जनप्रतिनिधि हुँ, पार्टीको पूर्व सभापति हुँ, तपाईँहरू पनि पार्टीको तहमा रहनु भएको छ, मेरो पनि काम छ, मेरा पनि कार्यक्रम छन्, तपाईँका पनि काम छ, कार्यक्रम छ, काम नपाएर आउनु भएको होइन। तर हामी कुन कामलाई बढी महत्त्व दिन्छौँ भन्ने कुराहरू हुन्छ। हामीले यही बढी सबैभन्दा ठुलो महत्त्वपूर्ण काम हो भन्ने सोच्यौँ, अरूलाई थाती राखेर यहाँ आयौँ। हेर्नुहोस्, यहाँ को को हुन पर्थ्यो, को को हुन पर्दैन, हामी को ढाकेर हुँदैन। जिल्लाले आयोजना गरेका छ, सबै हुनुपर्छ नि त। यहाँ बसेर दुध भएर छेकेर हुँदैन। अब क्लियर कुरा गर्नुपर्छ, यो तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला सङ्गठनबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? म छैन। क्लियर कुरा हो, गतिविधि हुनुपर्छ, जनतामा जानुपर्छ। हामी यहाँ चारवटा के अरे माननीय छौँ, अघि नै भनियो तिनवटा मेयर छौँ, उपप्रमुख एकजना, उपप्रमुख एकजना छौँ, सबै छौँ। यहाँ हामी छौँ मात्रै भनेर होइन, हामी भएको महसुस तल्लो लेभलले गर्न पर्यो। हामी छौँ भन्ने कुरा उनीहरूलाई आशा भरोसा हुन पर्यो। ग्राउन्डले कति मानेको छ, हामी आफैले आफूलाई मानेर हुँदैन, त्यो महसुस हामीले दिलाउनु पर्यो, जानु पर्यो, सबै ठाउँ छोडेर पनि जन जनमा जानु पर्यो, सबैसँग भिज्न पर्यो। उनीहरूले आत्मैदेखि महसुस गर्न त खोज्यो, सबै काम गर्न सकिन्न, 100% कसैको पनि सन्तुष्टि हुन्न, भगवान्ले पनि गर्न सकेका थिएन, हामीले सक्दैनौँ। र पनि सकेसम्म आफूले सकेको गर्न चाहिँ सुरुवात गर्नुपर्छ, मेहनत गर्नुपर्छ। र अर्को भाइहरूले यहाँ कुरा उठाएको छ, अवसरका कुराहरू छन्, अवसरका कुराहरू छन्, भाइहरू उठेका छन्, उनीहरू मेहनत पनि गरेका छन्, उनीहरू लागेका पनि छन्, उनीहरूसँग क्षमता पनि छ, तर उनीहरू पछाडि जन्मिनुलाई उनीहरूको अपराध होइन, उनीहरू पछाडि जन्मिन उनीहरूको कमजोरी होइन, क्षमता नदेखाउनु उनीहरूको कमजोरी हुनसक्छ, अनुशासनमा नरहनु उनीहरूको कमजोरी हुनसक्छ, निरन्तरता नदिनु उनीहरूको कमजोरी हुनसक्छ। तर मापदण्ड दिँदाखेरि त पछि जन्मेको होस्, त्यस कारण त पछि नै पर्छस् भन्ने कुरा त्यो कदापि मान्य रहँदैन। क्षमताका आधारमा खाने हो, मेहनतका आधारमा खाने हो, र जसरी सक्छ यो ठाउँलाई अगाडि बढाउँदै लाने हो। हामी त्यसरी जान सक्यौँ भने मात्रै पार्टी राम्रो हुँदै जान्छ। र अघि नै आएको छ, यहाँ कुरा गर्दै गर्दाखेरि यहाँ धेरै कुराहरू आएको छ। केन्द्रबाट केन्द्रीय सदस्य आउनु भएको छ, उहाँ पनि काम नपाएर आउनु भएको होइन, यहाँ उहाँ मात्रै आउनु भएको होइन, अञ्जली श्रेष्ठ आउनुभयो, त्यो बेलामा पनि हेर्नु पर्यो। त्यसपछि शारदा पौडेल आउनुभयो, त्यो बेलामा पनि हेर्नु पर्यो। त्यसपछि हाम्रो के अरे सोभियत बहादुर आउनुभयो, हेर्नु पर्यो। कम्तीमा हामीले माथिलाई सम्मान गर्न सकेनौँ भने, अहिले आएको के अरे प्रतिनिधित्व गरेनौँ भने तलकोले हामीले कसरी सम्मान गर्छ? गर्न पर्यो नि। हाम्रो बाले मलाई त पढ, त डाक्टर हुनुपर्छ, त इन्जिनियर हुनुपर्छ, त ठुलो मान्छे हुनुपर्छ, पैसा कमाउनुपर्छ भने तिमी किन नपढाएको कुरा, तिमी डाक्टर हुनु पर्दैन, तिमी इन्जिनियर हुनु पर्दैन, तिमी के अरे विनोद चौधरीभन्दा माथिल्लो हुनु पर्दैन, अम्बानी हुनु पर्दैन, बिल गेट्स हुनु पर्दैन भन्ने मेरो जवाफ पायो भने त्यो सही हुन्छ? पढ्नु पर्यो नि। बाउ रक्सी नै खाने रहेछ भने रक्सी नखाऊ बुढा अनि म पढ्छु भन्नु पर्यो, तर रक्सी नै खाए पनि पढ्न त छोड्न भएन नि त। पढ्न छोडिदिएँ भने म भविष्य त त्यही बिग्रिने हो नि त। त्यसमा केन्द्रमा के हुन्छ, सचेत गराउने कुरा गराउने हो, तर हामी यहाँ सङ्गठन गर्न र मेहनत गर्न छोड्नु हुँदैन। हामी यो लम्जुङ बनाउने हामीले नै हो। हामी आफ्नो ठाउँबाट केन्द्रमा जेसुकै भए पनि हामी यहाँबाट कसेर लागेर अहिले हिजो यस्तो थियो उस्तो थियो, अब इतिहास मात्रै बोलेर हुनेवाला छैन। बिचमा पहिला हामी राम्रो थियौँ, 48मा राम्रो थियौँ, बिचमा बिग्रेका पक्कै हौँ। अहिले लय समातेको छ, अहिले लय समातेको छ, दुईटै क्षेत्र जितेको छ, माथि के अरे पनि पाएको भए हामीले जित्थ्यौँ। यसलाई कायम गर्नु छ, यसलाई बढाउनु छ। अब आत्मविश्वास अब बढाउँदै लाने हो, हौसला बढाउँदै लाने हो। अब एक दुईचोटि हार्ने साथीहरूले पनि मन कमजोर गर्नु हुँदैन। अघि श्रीनाथ दाइले भनेको, म पनि 74मा हारे हो, के अरे यहीँको यो मेयरमा हार्या हो, पछि अवसर पाइयो, मान्य भइयो, मन्त्री भइयो। अब दाइ नाति तपाईँ पनि मान्यमा उठेर मन्त्री हुने हो। र एकचोटि हार्नु कोही डराउने होइन, कोही डराउने होइन। पृथ्वी सुब्बा चार चारचोटि हारेर बन्ने मान्छे होइन। उनीहरूले त्यत्रो मेहनत गर्न सक्छ, त्यत्रो हार पचाउन सक्छ, हामीले सक्दैनौँ। लड्न पऱ्यो नि, हामी एउटै हारमा निराश भएर जाने होइन नि। अवसर जति भनिन्छन्, ठुला बाटाहरू, ठुलो हाइवे हामी क्रिएट गर्ने हो। त्यो हाइवेमा हामी सबै अट्न सक्ने चिजको टाइपको हाइवे बनाउनु पऱ्यो। कसैले कसैलाई डोमिनेट गर्नु भएन। हाम्रो राजनीति अहिले पनि गएर सङ्गठन गर्ने भन्दा पनि एउटाको विरुद्धमा अर्कोलाई भड्काउने। अहिले गयो अनि ए भेषबहादुर त तुलसीसँग मिलेछ, अब के अरे चौरासीमा दुईजना सँगै जाने भयो भने अर्को ठाउँ गयो भनिदिने, ए अर्को ठाउँ गयो ए मामाको मात्रै सुन्छ, यस्तो यता सुन्दैन भनिदिने, अर्कोमा गयो यिनीहरूले के अरे सबै बेसरको खोलाले बेसरलाई मात्रै भोट हाल्यो, हामीलाई हालेन भनिदिने। यहीँ हेर्नु न, हाम्रै बाजागाज भइरहेको छ त, हामीले तपाईँले देखिराख्नु भएको छ त। यस्ता चिजले राजनीति हुँदैन। क्लियर कट, इमान्दारिता, अनुशासन, सबै चिज हामीले गेन गर्न पर्यो, भरोसा गेन गर्नु पर्यो। सबैभन्दा ठुलो शक्ति नै विश्वास हो। हामीले आर्जन गर्न पर्ने भनेको विश्वास हो। विश्वास आर्जन गरेपछि बाँकी सबै चिज, तपाईँको भोट पनि, सहयोग पनि, मेहनत पनि सबै हामीसँग आउँछ। तर सबैभन्दा पहिला तपाईँको विश्वास क्रिएट गर्नुपर्छ नेतृत्व गर्ने साथीले। त्यसको लागि हामी मेहनत गर्न पर्यो, अनुशासित हुन पर्यो र सबैसँग सम्बोधन गर्न जानु पर्यो, सबैलाई समेटेर लाने कोसिस गर्न पर्यो। यही चिजहरू नै हुन्। र म अब धेरै कुराहरू भन्दिनँ, अब समय पनि धेरै भर्किसकेको छ। त्यसकारण अब अरू झिना पसिना साना कुराहरू हामीसँग केही मनमुटाव केही छन् भने पनि हामी सँगै बसेर गरौँला। तर यो काङ्ग्रेसलाई कमजोर बनाउने काम गर्नु हुँदैन। क्रियाशील सदस्य एकदम मजबुत रूपमा बाँड्नुहोला। हाम्रो महामन्त्रीहरूले भनेका छन्, अर्को पार्टीमा अहिले पनि क्रियाशील छ भने त्यसलाई नदिने र अहिले हाल पनि हाम्रो पार्टीलाई हानि नोक्सानी गर्दैछ भने त्यसलाई नदिने। त्यो बाहेकका सबैलाई एनी how सबैलाई हामीले क्रियाशील सदस्य दिएर जानुपर्दछ। त्यसमा हामी त क्लियर छौँ नि त। अब यो ऊ भन्ने नै छैन, हामी क्लियर भएर हामी बढाउँदै लाने हो, चित्त नबुझेका साथीको बुझाउँदै लाने हो, अर्को पार्टीमा भएका साथीलाई कन्भिन्स गराएर हाम्रोमा तान्दै लाने हो। झन् हाम्रैलाई त्यो त यस्तो र उस्तो भनेर धकल्दै गयौँ भने हामी कहाँ पुग्छौँ? त्यो बिरालोको कथा हुन्छ। सबै यो घरका मान्छे मरे, म चुल्हा गएर तातो चुल्हा गएर बस्ने, आगो कसले बालिदिन्छ? त्यसकारण हामी अरूलाई पनि समेटेर ल्याएर पार्टीलाई मजबुत बनाएर अगाडि बढ्यौँ भने बल्ल हामी काङ्ग्रेसले सोचेको सच्चा के अरे नेतृत्वको रूपमा हामी इस्टाब्लिस गर्न सक्छौँ। र तपाईँहरूलाई भनिसकेँ, हामी कमजोर छैनौँ लमजुङमा। अहिले हामीले के अरे दुवै क्षेत्र जितिसकेका छौँ र हामी माथिको पायो भएर माथि जित्यौँ। अहिले यो ट्रेनलाई घट्न नदिने हो, बढाउँदै लग्यो भने अरू कसैले चुक्क गर्न पर्दैन। त्यसको लागि सबै साथीहरू तयार हुनुहोला र सबै अब बिस्तारै भनौँ न वडादेखि नै पालिकादेखि नै सबै ठाउँमा पनि हाम्रो साथीहरू जहाँ जहाँ कमजोर छ त्यहाँ त्यहाँ हामीले सपोर्ट गर्दै सपोर्ट गर्दै गर्दै गएर अनि मजबुत बनाउनुको लागि अनुरोध गर्दै र फेरि यो 100 दिन।
वासीलाई लोसारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्वले हामी सबैलाई हामी भित्र भएका तिता मिठा इगो नइगो सबै यही पर्वका साथ समाप्त भएर जाउँ र भोलिदेखि हामी नेपाली काङ्ग्रेसको सङ्गठनलाई एकजुट बनाएर मजबुत बनाएर अगाडि बढ्ने प्रेरणा लोसारका भगवानले दिउन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। म यही लमजुङमा धेरै वर्षसम्म म बसेको, म 40 वर्ष पहिलाको कुरा गर्दैछु। मैले यहाँ देखिराखेको छु हाम्रो बद्रीजीलाई, हरिजी पनि हुनुहुन्थ्यो, अघि जानुभएछ। म त्यो बेलादेखि म यो ठाउँमा छु। बद्रीजीको नाम आइहालेको बेलामा भनौँ, फेरि म बिर्सिहाल्छु कि उहाँलाई चुनाव हराउने कसले हरायो, कसरी हरायो, त्यो तपाईँहरूलाई मात्रै होइन, यो केन्द्रीय कार्य समितिलाई पनि थाहा छ। केन्द्रमा पनि यसको रिपोर्टिङ छ, बद्री चुनाव हार्ने मान्छे हुन् कि होइनन्, कसरी हराइयो भन्ने विषयमा। यस्ता कुराहरू तपाईँहरूमा धेरै अहिले पनि छलफलमा भए, कति साथीहरू यहीँ हुनुहुन्छ, कति साथीहरू बाहिर जानुभएको छ। जे भए पनि एउटा आफू केन्द्रित सङ्गठन गर्यो भने यो विवाद कहिले पनि मर्दैन।
मलाई टिकट भयो भने मात्रै यहाँ निर्वाचन जित्छ, त अर्कोले टिकट पायो भने मैले सहयोग गर्नुपर्छ भन्ने भावना हामीले राख्न सकिएन भने यो कहिले पनि नेभर एन्डिङ यो समस्या हुन्छ। अब कङ्ग्रेसले पाउनुपर्ने चोट बेसीशहर नगरपालिका हेरेपछि अन्त कहीँ जानुपर्छ कि अन्तको कहीँको फेरि हामीले उपमा दिनुपर्छ कि, यही खालको हामीलाई काफी हुन्छ। त्यस कारणले हामी योभन्दा बढी बिग्रन हुँदैन। हामी सचेत नागरिक हो। त सचेत नागरिकले एक फेर ठक्कर खाएपछि फेरि अब उसले त्यस्तो गल्ती गर्दैन। र मलाई लाग्छ लमजुङमा आउने निर्वाचनमा विगतका कुराहरू मिलेर एकजुट भएर काङ्ग्रेस चाहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले त्यो आशा गरेको थिएँ बेसरबाट, बेसर नगर कार्य समितिबाट, सभापतिहरूबाट यस्तो खालको फिडब्याक आओस्, यस्तो खालको सुझाव आओस् भन्ने मैले सोचेको थिएँ। साथीहरू, म दुईटा प्रोग्राममा 101 ज्वरो लिएर आएको छु। मलाई आज पनि 101 ज्वरो लिएर तपाईँको सामुन्ने आउँछु।
400।
यति यसैले तपाईँको उत्साह मर्छ भनेर म आइराखेको छु।
बनिया कार्यक्रम।
मैले जिल्लासँग मात्रै सम्पर्क गरेर म काठमाडौँ बसेको भए पनि हुन्थ्यो। मैले जिल्लासँग एक बेला सम्पर्क गरेँ, यो बाँकी काम सबै जिल्लाको थियो। तपाईँहरूलाई ओरिएन्टेसन गर्ने,
दोकान खोलायो म आउँछु।
तपाईँहरूलाई वृद्धहरूकोमा जाने, तपाईँहरूको हाम्रा जुन सेनानीहरू छन् सेनानीहरूमा जाने, हिजोका हाम्रा वृद्धहरू कुन ठाउँमा कुन अवस्थामा छन् अथवा घाइतेहरू कुन अवस्थामा छन्, यी सबै कुराको रिपोर्ट कलेक्सन गर्ने जिल्लाले खटाएका प्रतिनिधिहरूले गर्ने काम थियो। तर म आफै इच्छुक किन थिएँ लमजुङमा भने यो मेरो ठाउँ हो भन्ने मैले सोचिरहेँ। यहाँ गएपछि मैले कन्क्रिट सोलुसन पाउँछु। मैले किन हामी अलि कमजोर भएको, अलि कार्यकर्ताहरू मुर्झाएको, कार्यकर्ताहरू जोसिएर नहिँडेको अथवा नभएको जस्तो भएको। लमजुङको नेता अगाडि रोमा तपाईँले जो देख्नु भएको छ, भए पनि उहाँहरू हो, नभए पनि उहाँहरू हो। मेरो विनम्रताका साथ अनुरोध के छ भने तपाईँहरू मिल्नको विकल्प छैन। तपाईँहरू मिल्न भएन भने तपाईँहरू सबै सकिने हो, कोही नसकिएर कोही सकिएर होइन, तपाईँहरूको रिप्लेसमेन्ट तलबाट आउँछ। यो प्राकृतिक नियम हो यो। त्यस कारणले तपाईँहरू अग्रजहरू पनि हुनुहुन्छ, तपाईँहरू अनुभवीहरू पनि हुनुहुन्छ, तपाईँले पार्टीका साधन स्रोतमा बसेर काम पनि गरिसक्नु भएको छ। त्यस कारणले सबै साथीहरूलाई मेरो अनुरोध के छ भने गार्जियनले गार्जियनसिप लिने, अभिभावकले अभिभावकत्व ग्रहण गर्ने र अरू साथीहरूले सहयोग गर्ने कार्य। हामीले गार्जियनहरूलाई सहयोग गरेर जान सकेनौँ भने, अग्रजहरूले देखाएको बाटोमा हामी हिँड्न सकेनौँ भने फेरि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। मैले यहाँको अहिलेको विषयमा यति भन्दै, तर म भन्दै थिएँ के भने वडा सभापतिहरूबाट जुन कुराको आशा गरेको थिएँ मैले, तपाईँको वडामा कतिजना क्रियाशील छन्, कति रेणु भएका छन्, कति मानेकै छैनन्, कतिसँग पैसा छैन, तपाईँको भातृ संस्थामा कतिवटा भएको छ, कतिवटा भएको छैन, कति चलायमान छन्, कति चलायमान छैनन्, यी विषयहरूमा मैले आफ्नो भनाइमा पनि राखेको थिएँ। तर हामी यो माइक भन्ने जातै त्यस्तो छ पनि मेरो माइकै नलिएको होइन। यो माइकले चाहिँ कहाँ कहाँ पुगिन्छ पुगिन्छ, विषयवस्तु एकातिर हुन्छ, पार्टीले खोजेको मसला एकातिर हुन्छ, अनि हामी माइक पाएपछि फेरि हामी दिइहाल्छौँ। यो समस्या छ। त्यस कारण मैले खोजेको, मैले आशा गरेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले मलाई यस्तो लिएर आऊ है भनेर पठाएको, म बेस्तर नगरपालिकाबाट म रित्तो हात गएको मलाई महसुस भएको छ। माइक नभन होला साथी, यत्र हाम्रो अग्रजहरू हुनुहुन्छ, सबै मेरा अग्रजहरू हुनुहुन्छ यहाँ। म टेक्निकली केन्द्रीय सदस्य हो, तर मेरा सबै अग्रजहरू हुनुहुन्छ। मैले के समस्या छ त यहाँ, कसले कसलाई असहयोग गर्यो, असहयोग गरेपछि अब कसरी जाने, हाम्रा जुन प्रत्याशीहरू हुनुहुन्छ प्रत्याशीहरूमध्येबाट दुईजना देखेँ थोरै मतले हार्नुभएको साथी, कति ठुलो चोट छ। दुई मतले हार्नु सानसानो चोट होइन। साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो, भोटर यहीँ हुनुहुन्छ। मोरङमा पनि एउटा यस्तै घट्यो घटना, हाम्रो नेताहरू त्यहाँ हुँदा हुँदै दुई मतले गुरु बरालले हार्नु पर्यो, गुरु घिमिरेले। त यस्ता कुराहरू जुन छन्, यी कुराहरू दोहोरिन हुँदैन। त्यो नदोहोरिनेको लागि हामीले के के गर्नुपर्छ, हामी कसरी मिल्न सक्छौँ भन्ने विषय हामीले छलफल गर्नुपर्थ्यो। पोहोर मलाई सहयोग नगर्ने साथीलाई अब आउने बेलामा उसलाई टिकट दिँदा मैले कसरी सहयोग गर्ने भन्ने इगो बसिरहन्छ। पार्टीको तर्फबाट जो क्यान्डिडेट भएर, जो उम्मेदवार भएर हामीले उठाएका थियौँ, अहिलेसम्म पनि ऊ हारोस् जितोस्, अर्को टिकट वितरण नहुन्जेलसम्म पार्टीको तर्फबाट कुनै पार्टीको उम्मेदवार हो, चाहे त्यो वडाको होस्, चाहे त्यो पालिकाको होस्, चाहे त्यो प्रदेश सांसदको होस्, चाहे त्यो सङ्घीय सांसदको होस्। त्यस कारणले मैले हिजो पनि भनेको थिएँ कि हामीले उठाएको उम्मेदवार हाम्रो लागि हो, हारे पनि हाम्रो उम्मेदवार उही हो, हाम्रो अध्यक्ष उही हो र उसले जनताका काम गर्नुपर्छ। त्यो भयो भने मात्रै सङ्गठन अगाडि बढ्छ। सङ्गठन गाडीभरि हरर मान्छे लिएर हिँड्नेमा सङ्गठन बढ्दैन। काठमाडौँमा बस्यो अनि टक्क सुकिलो मुकिलो भएर आएर गाडीमा खर्र मान्छे 10 जना एउटा स्कोर्पियो हटाइहाल्छ। लिएर आएर हामीले वडामा गएर हामीले त्यो आफ्नो एक्टिभिटी देखायौँ, त्यसले सङ्गठन बढ्दैन साथी। सङ्गठन बढ्नको लागि वडाकै मान्छे चाहिन्छ, सङ्गठन बढ्नको लागि वडामै बितेको मान्छे चाहिन्छ, वडामै काम गरेको मान्छे चाहिन्छ। जनताको बिहान बेलुकाको छापको हिसाबमा उसलाई अनुभव भएको, यो घरमा यस्तो छ, यो घरमा यस्तो खान्छ, यसको साँझ यहाँ छ, कमसेकम लोकल टेरिटोरी थाहा भएको मान्छे हुनुपर्छ। त्यो भयो भने सङ्गठन हुन्छ। त्यस कारणले विधानले व्यवस्था गरे अनुसार हामी विधान आफै पनि अलिकति बाहिर गएको महसुस सबैलाई भएकै छ। विधानले कभर गर्न सकेको छैन, यो सबैलाई महसुस भएको छ। विधान अलिकति वडालाई मजबुत बनाउने खालको विधान अब बनाउनु पर्छ, यो पनि तपाईँहरू सबैलाई महसुस भएको छ, हामीलाई महसुस भएको छ। त्यस कारणले मैले सुझाव नपाएका कारणले गर्दाखेरि म चाहिँ पर्सनल्ली not तपाईँहरू अहिलेसम्म बस्नु भएको छ, के भन्दैछ केन्द्रीय सदस्य, हामी जाडोमा बिहानदेखि आएर अहिलेसम्म बस्ने, ऊ चाहिँ खुसी छैन भन्छ भन्ने कुरा हुनसक्छ। त्यसमा पार्टीलाई अहिले पार्टीले के खोजिरहेको छ, 14औं महाधिवेशनपछि पार्टीले अहिलेसम्म 4वटा प्रोग्राम लन्च गरिसक्यो। जनतामा जाऊ, जनतामा जाऊ, जनतामा जाऊ भनिरहेको छ। 4वटा केन्द्रीय प्रतिनिधिहरू लमजुङमा पनि आयो, 4वटा केन्द्रीय प्रतिनिधिहरू अरू जिल्लामा पनि पुगेका छन्। किन पुगेको छ? तर अब हाम्रो एउटा मिसन छ कि नेपाली कङ्ग्रेसलाई वास्तवमै जनताले अब बिर्सन नसक्ने, हिजो बिपीले जसरी काम गर्नु जनताको पक्षमा, बिपीले मेहनत गरेका केन्द्रीय सदस्यहरू जसरी जनताको पक्षमा काम गर्नु, यो कुरालाई फेरि हामीले एकपल्ट जनतामा कसरी लगाउन सकिन्छ? नेपाली काङ्ग्रेसको भोलिको शैक्षिक नीति के हुन्छ? नेपाली काङ्ग्रेसको भोलिको बेरोजगारहरूका लागि रोजगार दिने नीति के हुन्छ? आर्थिक नीति के हुन्छ? कृषि नीति के हुन्छ? यी विषयहरूमा विभिन्न विभागका साथीहरूले आफ्नो अध्ययन सुरु गरिसक्नु भएको छ। सहकारीको कुरा अघि एकजना बहिनीले निकाल्नुभयो, उहाँ आफै सहकारी पीडित हुँ भनेर ऊ त उहाँ हुनुहुन्छ है। सहकारी विभागले सहकारी पीडितहरूको विषयमा हामी छानबिन गर्दैछौँ। जसले ठगेको छ ऊ कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै पार्टीमा जान्छ, त्यसलाई सहयोग गर्न सक्दैन पार्टी। जो निर्दोष छ त्यसका लागि फस्दैन, त्यो कसैले चिन्ता गर्नु पर्दैन। करेन्ट सिचुएसनमा तत्कालीन समयमा तपाईँले दुःख पाउनु, यसका लागि म क्षमा चाहन्छु। तर सहकारी विभागले यसको काम सुरु गरिसकेको छ, ढिलो चाँडो तपाईँहरू कहाँ पनि आइपुग्छ। किनभने यो एउटा जिल्लामा मात्रै, जिल्लामा पनि होइन, एउटा गाउँमा मात्रै 4वटा 5वटा सहकारी छन्। सहकारीको इन्टेन्सन सहकारी बनाउनुपर्छ, सहकारीलाई लानुपर्छ, यो आर्थिक खम्बामध्ये एउटा खम्बा हो भनेर जाँदै गर्दाखेरि यसको पछाडिपट्टिको जुन नकारात्मक कुराहरू, नकारात्मक क्रियाकलापहरू हो, त्यतातिर ध्यान पुग्न सकेन राज्य, जसका कारणले आज यो दुर्घटना भएको। त्यस कारणले सहकारी पीडितका साथीहरू पनि यसमा कुनै चिन्ता नलिनुहोस्। तपाईँहरूले तपाईँहरूको पैसा, तपाईँहरूको डुबेको पैसा, त्यो पैसाको व्यवस्थापन सरकार गर्दैछ। भले म सरकारमा छैन, तर म तपाईँलाई के एस्योर गर्छु कि यो पैसा कसरी पूर्ति गर्न सकिन्छ। तर सबै सहकारीको होइन, फेरि जुन सहकारी बिग्रेको छ फेरि सोच्नु होला, फेरि म पनि सहकारी हुन्छु, पैसा त आइहाल्छ भनेर। त्यस्तो जुन सहकारी बिग्रेको छ, जुन सहकारीमा यो काण्ड भइरहेको छ, जुन काण्डमा आज रवि लामिछानेको सुनवाई भइरहेको छ, त्यस्तो सहकारीहरू जुन 41वटा सहकारीहरू संसदीय विशेष समितिले फाइन्ड आउट गरेको छ, ती समितिहरू ती सहकारीहरूको विषयमा मात्रै हो है। फेरि भन्नु होला त्यो मेरो पनि केन्द्रीय सदस्यले बोलेको थियो, आउने भयो पैसा भनेर, त्यस्तो होइन नि। फेरि हेर्नु, नेपाली काङ्ग्रेस जे बोल्छ त्यही गर्छ भन्ने है, हो नै त्यही। त्यस कारणले हामी कोही कहीँ कतै साथीहरू आत्तिनु पर्ने, छटपटाउनु पर्ने छैन। दोस्रो कुरा, नेपाली काङ्ग्रेस सुशासन चाहन्छ, नेपाली काङ्ग्रेस भ्रष्टाचारको विरुद्ध कति विरोध गर्न सकेको छ, कति सकेको छैन। केही कमजोरीहरू हामीमा पनि पक्कै छन्, नेतृत्वमा होला, हाम्रो कार्यशैलीमा होला, काहीँ न काहीँ यसको ल्याप्सेसहरू छन्। त्यसलाई हामीले मिनिमाइज गरेर जान सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसमा हामी चुकेका छौँ। केन्द्रीय नेतृत्व यसमा चुकेको छ कि, जिल्ला नेतृत्व यसमा चुकेको छ कि, आफ्नो आफ्नो ठाउँमा जसले जहाँ नेतृत्व गरेको छ, जुन तहको नेतृत्व गरेको छ, त्यो तहमा चुकेको हुनसक्छ। त्यसलाई पनि फाइन्ड आउट गरेर छिटोभन्दा छिटो जनताले चाहेको जस्तो, जनताले खोजेको जस्तो कङ्ग्रेस बनाउनका लागि यो अहिलेको जुन अभियान छ, यो अभियान हो। तपाईँले विधान पढ्नु भएको छैन भनेर पनि होइन, तपाईँले बैठक बस्नु नबसेर केन्द्रीय कार्य समितिमा केही हुने वाला होइन, तर बैठक बस्नुपर्छ, बैठकमा केही न केही निर्णय हुनुपर्छ। केन्द्रका सर्कुलेसन बैठक मार्फत तपाईँहरू कहाँ पुग्छन्। जिल्लामा बैठक नबस्ने, प्रदेशमा नबस्ने, क्षेत्रमा नबस्ने, पालिकामा नबस्ने, वडामा नबस्ने भएपछि तपाईँले केन्द्रको कुरा कहिले पनि थाहा पाउनु। त्यस कारणले जिल्ला कार्य समितिको बैठक पनि बस्नुपर्छ। त्यही मातहतका हरेक तहका कार्य समितिका बैठकहरू बस्नुपर्छ। समाधान पनि यो अहिलेको 100 दिने अभियान हो। त्यस कारणले हामीले अहिले के बुझ्नु पर्यो भने काङ्ग्रेसले के दियो भनेर अहिले म सोध्ने हो भने के दियो? मलाई त काङ्ग्रेसले सबैभन्दा ठुलो कुरो दियो, क्रियाशील दियो भन्छु। म क्रियाशील सदस्य हुँदै गर्दाखेरि म 35 सालको नेवी सङ्घको सदस्य, म 40 सालको यो शिक्षकहरूको आन्दोलनमा यहीँ बेसिशहरमा थिएँ। रामबाबुजीहरू हामीहरू छौँ। म आज केन्द्रीय सदस्य हुँला भनेर मैले क्रियाशील सदस्य लिएको होइन। मलाई लाग्छ मान्यज्यूहरू पनि मान्य हुन्छ भनेर काँग्रेसको क्रियाशील सदस्य लिनुभएको होइन होला, तपाईँहरूले पनि होइन होला। हामीलाई यो व्यवस्था चाहिएको, हामीलाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारको सुनिश्चितता चाहिएको, स्वतन्त्र रूपमा व्यापार गर्ने व्यवस्थाको सुनिश्चितता चाहिएको, हामीलाई स्वतन्त्र रूपले पढ्न पाउने व्यवस्थाको सुनिश्चितता चाहिएको। हामी काङ्ग्रेस त्यही भएर भएको। बीपी कोइराला राम्रो लागेर फोटो राम्रो देखेर कोही सदस्य हुनुभएको छ तपाईँहरू? होइन नि। यसको नीति देखेर भएको, यसको सिद्धान्त देखेर, यसको आदर्श देखेर क्रियाशील सदस्य भएको। बाँकी कर्म हो फेरि क्रियाशील सदस्य लिनुभएको छ, तपाईँ कर्म गर्नुहुने। मैले धेरै जिल्लामा देखेको छु, मैले बिपीबाट लिएको क्रियाशील सदस्य भनेर मलाई साथीहरूले देखाउनुहुन्छ यसरी, साथी नभनौँ मेरो अग्रजहरू। अब बिपीसँग लिएको क्रियाशील भयो भनेर अब बाँकी अवसर हो, क्रियाशीलता चाहिन्छ। को क्रियाशील हुनसक्छ बढी? क्रियाशीलतामा कम्पिटिसन गर्नु पर्यो, जनताको पक्षमा, पार्टीको हितमा, अनि हामीले बाँकी रहेका अवसरहरू प्राप्त गर्नु। अवसर एकैचोटि सबैले आउने पनि होइन, फेरि अवसर त एउटा मात्रै आउने हो। जिल्ला सभापति भए एकजना हुने हो, लमजुङबाट सङ्घीय मान्य भए एकजना हुने हो।
त्यस कारणले यो सबै कुरा के हो भने सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि पनि एउटा राजनीति हो। त्यस कारणले हामीले आत्मसन्तुष्टि लिने बानी पनि बसाल्नुपर्छ। सकारात्मक सोच यसका साथ भएन भने आत्मसन्तुष्टि मिल्दैन। हामीले हरेक काम, पार्टीका हरेक काम, जनताका हरेक काम हामीले आत्मसन्तुष्टि लिने बानी बसाल्यौँ भने हामीलाई त्यो माननीय भएको भन्दा, मन्त्री भएको भन्दा हामीलाई ठुलो सन्तुष्टि हुन्छ। त्यस कारणले मेरो सबै साथीहरूलाई मेरो अनुरोध के छ भने राजनीति भनेको एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हो। हामी योभन्दा घट्न सक्दैनौँ, योभन्दा बढी फेरि मैले भने क्रियाशीलताले ल्याउनु विषयवस्तु हो। अब फेरि म नगर सभापति हुन आएँ। तपाईँले आज 2 हप्ता पहिला डाकेको मिटिङमा, बैठकमा, अभियानमा, बैठक पनि होइन, अभियानमा तपाईँका सभापतिहरू उपस्थित हुनुभयो। अब के गर्नु? पार्टीको विधानले तपाईँले के भन्छ? मैले केन्द्रीय समितिमा यो जानकारी मेरो प्रतिवेदनमा म राख्न चाहन्छु। सम्म झुल्लाएर अर्कालाई तर्साएर फलानु जस्तो बनाइदिन्छु भनेर अनि आएर कार्यालयमा उसको ऋण हुने, केन्द्रबाट गर्छु भन्ने कुराहरू छ नि, केन्द्रीय कार्यालयले गर्छ, केन्द्रीय कार्यालयले गर्ने अधिकार छ, तर कस्तो चाहिँ छ, ऊ तल चाहिँ काङ्ग्रेसको विरुद्धमा लाग्ने हो भने उसले केन्द्रीय कार्यालयमा गएर नेताहरूलाई सम्झेर क्रियाशील सदस्य रिन्यू गर्छु भनेर नसोच्दा हुन्छ। कुन अवस्थामा हुन्छ? धेरै जिल्लाहरूमा जिल्ला सभापति र क्षेत्रीय सभापतिको टर्म छ, के का लागि? खेलकुदका लागि। अनि जिल्ला सभापतिले क्रियाशील जुन ल्याउनु भएको छ त्यो क्षेत्रीय सभापतिले दिइराख्नु भएको छैन, तर क्रियाशील सदस्यहरू आतुर छन्। अब अर्को महाधिवेशन आउनु लागिसक्यो, हामीले पैसा पनि तिरेका छौँ, हाम्रो क्रियाशील खोइ क्षेत्रीय सभापतिलाई पाएकै छैन। अब क्षेत्रीय सभापतिले, कुनै क्षेत्रीय सभापतिले आफू पाएर वडा सभापतिलाई नदिएको अवस्था छ। त्यस्तो अवस्था भयो भने त्यसलाई चाहिँ केन्द्रले रिभ्यू गर्न सक्ने भनेर बुझ्नुभयो नि, कस्तो क्रियाशील सदस्य केन्द्रले दिन्छ भनेर यो हाम्रो भइरहेको क्रियाशील सदस्य। अर्को कुरा, ल क्रियाशील सदस्य पनि रेन्यू गरेको छ उसले, ल शेरबहादुर देउवालाई लगाएर अब प्रतिनिधि कहाँबाट जान्छ? प्रतिनिधि केन्द्रबाट प्रतिनिधि आउँछ। हरेक प्रतिनिधि चाहे त्यो प्रदेशको होस्, चाहे त्यो केन्द्रको होस्, चाहे क्षेत्रको होस्, हरेक प्रतिनिधि जाने ठाउँ त वडा हो। जब वडा सभापतिले रिन्यू नगरेको चिजहरू उसले एटेन्ड गर्दैन, अनि ऊ चाहिँ क्षेत्रीय सभापतिबाट वञ्चित हुन्छ। त्यस कारणले कसै साथीहरूले पनि जिद्दी नगरौँ, मेरो उहाँ दाई हुनुहुन्छ, तैँले नगरेर केही हुँदैन, म दाईसँग गराइहाल्छु भनेर। र यो नर्म्सको पनि विपरीत हो। हाम्रा क्रियाशील साथीहरू कङ्ग्रेसको नर्म्सभन्दा बाहिर गएर काम गर्नु हुँदैन। त्यसै कारणले मैले अब अन्त्यमा धेरै यो यतिका समयसम्म भइसक्यो। अब हामीले एउटा काम गर्नु जरुरी छ, जिल्लाले पनि, प्रदेशले पनि र केन्द्रले पनि। यो मुलुकमा अहिले जुन देखिएको अवस्था छ, अघि पूर्व सभापतिले भनिसक्नु, त्रिभुवन विश्वविद्यालयमा जानुपर्ने त्रिभुवन विमानस्थलतिर पुग्ने को सङ्ख्या बढ्यो। यो विषयमा कङ्ग्रेस गम्भीर हुनुपर्ने जरुरी छ। यो बडा खतरायुक्त सिन्ड्रोम देखिएको छ। गल्फ कन्ट्रीमा जाने बेरोजगार युवाहरूको चिन्ता मुलुकलाई भएन, तर जुन शैक्षिक रोजगारका लागि जाने युवाहरू हुनुहुन्छ, यो बडा खतरनाक भइरहेको छ। ऊ आफै मात्रै गइरहेको छैन, उसले यहाँको रेमिटेन्स उहाँ लगेको छ, त्यहाँ कमाएको रेमिटेन्स यहाँ पठाइरहेको छैन। अहिले जुन रेमिटेन्स तपाईँहरूले सुन्नु भएको छ, यो गल्फ कन्ट्रीका जहाँ काम गर्छन् हाम्रा युवाहरू, त्यस्ता देशहरूको म थियो। त्यस कारणले यो बडा खतरनाक छ। अब नेपाली कङ्ग्रेसले यसको समाधानका लागि शैक्षिक युवाहरूका लागि कस्तो खालको कार्यक्रम ल्याउने, यहाँको स्थानीय बेरोजगारको लागि कस्तो कार्यक्रम ल्याउने, र अब कृषि क्रान्ति भनेर भनिएको छ, कृषि क्रान्ति के हो?
हामीले कृषि क्रान्तिलाई आधुनिकरण गरेर जान सक्ने कि नसक्ने, यी विषयमा कङ्ग्रेस बढी केन्द्रित भइरहेको छ, हुनुपर्ने छ। यसमा तपाईँ हामी सबैले जवाब दिएर पनि यी विषयहरूलाई अन्जाममा पुर्याउन सकियो भने तपाईँले फेरि 84मा भनेको निर्वाचनमा हामी फेरि लक्ष्यमा पुग्न सक्छौँ। गठबन्धन गरेर नगरेर त्यो हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य हाम्रो सङ्गठनमा टिकेर हामी एक नम्बरको पार्टी बन्ने हाम्रो लक्ष्य हुनुपर्छ। हामी कसैको हात समाएर कसैको काँधमा बसेर एक नम्बरको पार्टी बन्ने अब त्यो छुट नेपाली कङ्ग्रेसलाई छैन। र तपाईँहरू यतिखेरसम्म बस्दिनु भयो, जे छ जसरी छ जसरी यो एउटा आजको यो कार्यक्रम चल्यो, यो कार्यक्रममा धेरै साथीहरूले यसको सफलताको पनि शुभकामना दिनुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।